हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा बरिया डेली भ्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै।
बल्ल यति बेला 4 बजे भ्लग स्टार्ट हानिरह बेलुकाको।
म पनि एकदम अनि मलाई सन्चो छैन नि त साथीहरू। अनि 2 दिन हो कि 3 दिन पनि मेरो भिडियो पनि आएन, किन आएन भनेर तपाईँहरूले खोज तलास नै गर्नु भएन। चित्त दुख्यो मेरो।
आँसु नै आएर
अबको 3 दिनपछि मेरो बर्थडे छ साथीहरू। अनि 3 दिनपछि बर्थडेमा मैले के कपडा लाउने, के गर्ने, केही अत्तो पत्तो छैन साथीहरू। आखिर मलाई किन जन्मायो, न सपिङ छ।
धेरै बोलिस। सनक बहादुर हो मेरो नाम। साथीहरू बम पड्क्यो नचिचान मान्छेहरू सुन्यो।
बढी बोलिस। अनि कसरी पिटेको त साथीहरू, कानमा यहाँ कान टिन्न भइरहेको। अनि त्यही साथीहरू है, अनि अब चाहिँ मम्मी मामा घर जान्छु भनेर, मम्मी मामा घर जान्छु भन्नुभएको, तर अहिलेसम्म जानु भएन। जाने भनेर 1 बजे रेडी हुनुभएको, अहिले 3 बजिसक्यो।
यस्तो गरेर
अत्तो पत्तो छैन साथीहरू, पानी पर्न लागिसक्यो, तर हाम्रो मम्मी अझै रेडी हुनुभएको छैन। रेडी हुनु भइसक्यो, तर जान लाग्नु भएको छ। अब जाने बेलामा के के हो के के हो भइरहेको घरमा होइन। अनि त्यो साथीहरू अब म चाहिँ कहाँ जानु लाग्यो भन्नु होला। अनि म चाहिँ अनि मम्मीसँग त्यहाँबाट जान्छु। अनि चोकमा गएर कपाल सपाल काट्नु पऱ्यो, अब त बर्थडे आउँदैछ नि त होइन। अनि यस्तो यो लामो भइसक्यो, यसो हल्का काटौँ होइन, लामो भइसक्यो फेरि नराम्रो देखिने क्या, नसुहाउने क्या। ल हेर्नु न होइन, सुहाएन नि।
गाइस यहाँ एउटा मान्छे ढलेको छ, यसलाई उठाउन अलिक गाह्रै छ उठ्न।
अनि त्यही भएर अनि फेरि बुढाबुढीको चटक चलिरहन्छ क्या हाम्रो घरमा। अनि त्यही भएर अनि बुढाबुढी भएको घर त बस्नै नहुने साथीहरू खासमा भन्यो भने बाबुआमा बाहेक होइन। अनि अहिले भन्दाखेरि मम्मी चाहिँ उठ्नु नै भएको छैन।
ला रगतै आएछ ला
ओ मम्मी बाडे,
आएन
मम्मी
मामी
यस्तो बिरामी झन् म कसरी वास्तै गर्दिनँ कि घरमा। अनि मलाई यस्तो नराम्रो लाग्छ नि साथीहरू। गर्ने भनेको त्यही आमा हो, त्यसपछि त कोही पनि छैन। यतिसम्म चित्त दुख्छ मेरो, मलाई मात्रै थाहा होइन। सो त्यही हो साथीहरू है,
बाजु
birthday is coming per my life is so स्याडमा बितिङ, न केही छ न केही छ। ब्याकग्राउन्ड म्युजिक दिइरहेको उताबाट रोएर फेरि। अनि साथीहरू मेरो केही छैन, अब म के लाउने, कपडा पनि छैन। सुषमा दिदी तर मेरो बर्थडेभन्दा अगाडि आउनुभयो भने चाहिँ मलाई कपडा किन्न जरुरी हुँदैन जस्तो लाग्छ साथीहरू है। सो त्यही हो साथीहरू, भिडियोलाई अन्तिममा मेरो नबिर्सिनु भन्न चाहन्छु। मैले के कपाल काट्छु, कस्तो काट्छु, सबै कुराहरू तपाईँहरूले देखाइ नै हाल्नेछु होइन।
धेरै हल्ला नगरिकन जानु त, पानी पर्न लाखा भयो छोडिदिनु, अब नगए हुन्छ, पर्दैन माडी छाडी जान कहिले नि।
साथीहरू मम्मीलाई रेडी हुनु भन्दा भन्दै भन्दा भन्दै आमामामा रेडी त हुनुभएको थियो, अघि नै हुनुभएको थियो, रेडी त नहुने होइन, तर अहिलेसम्म कि हिँड्दै नहिँडेर आमामामा पानी पर्यो अनि बल्ल हिँड्न सुरु गर्नुभयो होइन।
निकालिदिया झोला लिएर।
छाता ओढाएर लिएर जान, कपडा भिजिसक्यो, उहाँ माइत जानु भन्दा
माइत जान लाउनु भयो हाम्रो मम्मी चाहिँ।
के हो र भन्दा भन्दा नि गइदिने।
ल ए पैसा चाहियो कि तपाईँको बुहारीलाई?
मलाई पैसा आमा कस्तो मिठो सेन्डो घसेको दिनु न यता,
बुहारीले पैसा मागेर हैरान गरिहिन मम्मीसँग। दिनु त ल, दिइहाल्नु त मम्मी, मम्मी दिइहाल्नु त तपाईँको बुहारीलाई, मलाई पनि दिन्न।
पैसा
त्यही पुरा खा बुढाबुढी भएर।
पुग्दैन भोलिसम्म
होइन, पुग्दैन भोलिसम्म। बेलुका सकिन्छ,
मसँग छैन क्या पैसा,
दिनु न,
बेलुका सकिन्छ।
यति हो पैसा छैन मसँग।
दिनु न।
ल
Thank you मामु।
बाई, भोलि आउनु है, नत्र फेरि आज झगडा पर्छ।
बाई। यता सुन त, झगडा गरेर थाहा पायो भने म आउन्न फेरि विचार गर।
हजुर उता नभन्नु मलाई, नभन्नु, पछाडि
त्यहाँभित्र कोही झगडा नगरे अब।
ल समात्दैन, हाम्रो घर फेरि झगडा चला चलै गर्छ कि राणा ससान।
बेला भन्नु हाम्रो
सुन त, यहाँ अगाडि टिभी हेरेर बसिरह।
ल जाऊँ जाऊँ साथीहरू।
टिकटकको त अगाडि।
अनि म चाहिँ कपाल काट्न जानु लाग्यो, समात्दैन। अनि त्यतैबाट जानु लाग्यो। हाम्रो मम्मी चाहिँ माइत जानु लाउनु भएको। अनि म चाहिँ टी सर्ट चेन्ज गरिदिएको, किनकि त्यो टी सर्ट कसै कसैको थियो, अनि त्यो लगाएको भएर अनि एकछिन हङ्गामा भइदियो है। अनि त्यही भएर अनि मैले चाहिँ के हो र मलाई भिजाइदिने मम्पाले, कस्तो हो क्या मम्पाले त, किन होला यस्तो भएको आमा।
ल ल त्यहाँ झगडा नगरी बस्ने त्यहाँ भाइ बहिनीसँग।
अनि ल साथीहरू, अनि मम्मी चाहिँ मामा घर जानु लाउनु भयो। अनि सुषमा दिदी आएपछि म पनि जान्छु। मेरो त कार्तिकको 11 गतेसम्म बिदा। याहु छुट्टी।
बिदा भएपछि कसको मन चाहिँ यति धेरै रमाउन्न होला र।
मेरोमा डाटा तान्दै त छोरी
मेरो तानिसकेको रहेछ त यहाँनिर ताने क्या चलिरहेको थियो अघि 52 रुपियाँ लोन छ।
कहाँ ताने छैन? कतिखेर पैसा?
अनि त्यो उसमा पानी चाहिँ धेरै छिटो आयो साथीहरू है। अब मम्मी पनि जानुहुन्छ, म पनि जान्छु त्यहाँ कपाल काट्नु सरी पर्ने हुन्छ। अनि त्यतैबाट अनि म कपाल काटेको देखाइ नै हालिदिन्छु तपाईँहरूलाई है। ला दियो भन्थेँ त मैले, भन्थेँ त यो मोबाइल त कस्तो भयो त मम्मी।
पानी पुछ न
पानी कपडा बुझ्ने र लुगा सबै भिजिसक्यो। अनि साथीहरू मम्मी चाहिँ भर्खरै म्याजिक चढेर गइसक्नु भयो है।
राम्रोसँग।
के साह्रो हो कि यो पानी, पुरै के यो कि पानीको बाछिटै बाछिटा आयो कि साथीहरू। अनि त्योबाट छाताले यस्तो गरेर पुरै यसरी देखाउँछ होइन, अन्धकार धुन्धकार आँखा र दाँत मात्रै टल्के पनि होइन। म बोलेँ भने त थाहा पाउनुहुन्छ नि त साथीहरू तपाईँहरूले। अनि म हल्का बिरामी भएको अवस्थामा म चाहिँ अनि गइनँ माडी। दिदी आएपछि एकैचोटि मेरो बर्थडे सकेपछि दिदी आउनुहुन्छ होला सायद, अनि दिदीसँगै माडी जान्छु। कार्तिक 11 गतेसम्म बिदा अनि त्यतिसम्म बिदा हुँदाखेरि अनि म गएर अनि त्यसपछि टक्क लगाएर दिदीसँग एक महिनासम्म बस्छु है। दिदी पनि 2 महिनाको कि 3 महिनाको छुट्टीमा आउँदै हुनुहुन्छ नि त, त्यही भएर साथीहरू अनि म चाहिँ के गर्नु लाग्यो, कपाल काट्न जानु लाग्यो। हावाहुरी बतास एकैचोटि आएको छ। अघि झन्डै मेरो छाता उडाइदिएन साथीहरू यस्तो गर्दाखेरि होइन। अनि अहिले चाहिँ त्यस्तो केही पनि भएको छैन। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। हामीभन्दा पनि म साथीहरू कोही पनि छैनन्, म एक्लै छु साथीहरू है। त्यही भन्दै म जाँदै नै छु, म पुगेर देखाउँछु। धन्दै मलाई उडाइदिएन अघि साथीहरू हावाहुरीले है। मेरो मम्मीले छाता पनि लैजानु भएन। अब मेरो मम्मी थु के गनायो भनेको त यो सेफ्टी ट्याङ्कीको ल्याएको रहेछ हौ, त्यही गनाएको रहेछ हौ स्याउ। उफ। साथीहरू म चाहिँ अनि कपाल काट्न आइसकेको देख्न सक्नुहुन्छ है। डर लाग्यो अहिले त किन, अब के गर्ने, अब कपाल काट्दा काट्दै गयो जिन्दगी पनि, जति बेला पनि कपालै मात्रै काटिरहनुपर्छ है।
सरी यार, मिस्टेक हो गया। बोली बोली
दिदी आउँदै हुनुहुन्छ नि त, नयाँ लुक्स लिएर जाऊँ भनेर है।
कति
लास्टमा त धोबी गाली खाने कि कुटिदियो मलाई त।
उता गोर्खामा खास कति नहीं है।
वाह कितनी सुन्दर। त्यो त काटेपछि भन्ने अहिले होइन,
मस्त नहीं मस्त नहीं ए
धेरै छोटो त नबनाइदिनु है दाइ।
हेलो
काट लिया हमने कपाल काट दिया।
हेलो
वाह अरू कपाल काट्दा हुन्छ, म कपाल काट्दा हाँस्छु साथीहरू, किनभने
जसलेदेखि मान्छे परे
बाँध्नु पऱ्यो भने दुईचोटि त काटेँ नि, नत्र यसरी कहिले काट्दैन साथीहरू मैले।
हेलो
यो त यसरी दुईवटा उस गरेर काट्नुपर्छ होला है, यसरी दुईवटा उस गरेर रि गरेर।
के दिन्छ
मैले त्यहाँ एउटा कट निकालेर काटिदिनु भनेको थिएँ कि तपाईँले देखाइदिनु यहाँनिर यस्तो कट काट्नु भने मैले चाहिँ
काटिदिन्छु।
बाँध्न मिल्दैन होला है कपालै। अब झन्
कहाँ बाँध्नु मिल्छ त्यो छोटो
जबरजस्ती मेरो कपाल काटिदिनु भयो क्या अझै।
तो भी बात ना भैया
वा ह्याप्पी बर्थडे सारा।
कसको हातमा बर्थडे ए
मेरो बर्थडे 2 दिनपछि अन्त थाहा 2 दिन र 3 दिनपछि।
कति भएन
यहाँमा कपाल यस्तो भूत बस्दै बनाइदिनु भयो तपाईँलाई।
कहाँ जी
यहाँमा यस्तो नगर्नु न, कपाल दुखिहाल्छ नि।
ए
पकाउँ न यार, त्यहाँ नसुनाउनु।
Victoria many
साँच्चीको भन्छ कि साँच्चीको भूत हामी भन्छ यार, हो कि होइन?
हो तपाईँले मलाई भुताल्दै रहनु भने साँच्चै नै हल्का लामो नै गरिदिनु अगाडिको चाहिँ।
कहाँ हो
अगाडि हाल्दा लाउने गर्छ क्या।
हम हमारा लोग कर उतना ना
पकाउँ, यति लामो किन भन्नु?
मम्मी
जाते तो
मम्मीलाई अगाडि मम्मी चालु गर्नु लगाइदिएछ।
काम नहीं करे यार
मैले अस्ति पनि काटेको बेला आएर भन्नुभयो थियो चालु गरिदिनु, चालु गर्नु भन्नुभयो थियो।
मलाई चाहिँ अब त्यो काट्यो भने चालु गर्छ।
मम्मी चिन्नुहुन्छ नि, म चाहिँ अहिले हेर्दा टक्क लगाएर कपालै पातलो भएको मेरो जवान कस्तो देखिन्छ।
हट न, हट न, हुन्छ न त्यो त।
हटो मेरी जान, तपाईँ त्यही भने होइन।
जानु
ठीक है बा
कपाल कट हानिदिएँ साथीहरू मैले, फुल कट होइन, हुस कट होइन, पुरै बोइस कटै हानिदिएँ साथीहरू।
है। कहाँ खर्केला यो?
कपाल चाहिँ किन यसरी काटे काटे गर्नुहुन्छ भन्नुहुन्छ होला, फेरि लामो भयो भने कस्तो कस्तो देखिने क्या यतापट्टि यो साइडहरू झन्।
कति भन्ने अल्लाह
पानी पनि रोक्यो, ए रोक्यो होइन भाइ।
ठीक है बा हमारा
Congratulations, happy happy love my.
भाभी को भाभी को हमारा लगे वापस उड़ा हमारा लगे भाभी का भैया लगे भैया भाभी के ये समझ आपको क्या करता
सिधा हल्का लामो भएन हेर्नु त। यहाँ हेर्नु त, यहाँ हेर्नु न,
ए नहीं इधर देखो निकाला ना
सुहाउँदैन रहेछ क्या यार मलाई त यार।
पातलो कपाल भएर,
सुहाएन है,
ठिकै छ, टिकटकमा हेर न
सुहाएको भन्नु न, कस्तो ठिकै छ भन्नुभयो
ठीक है
के छ के सफा के।
ठीक है मतलब
भा।
अब
यहाँ
अब हम इस पे चश्मा लगाएंगे और कलेज जाएंगे। कलेज त कहिलेबाट हो फेरि? कार्तिकमा एकैचोटि। अनि साइड साइड पनि हालिदिनु न
यो साइडको काटेपछि झन् नराम्रो देखिन्छ।
हो।
हो, यसले झन् यो अर्कै देखिन्छ कि।
कपाल बाँध्न नमिल्ने रहेछ साथीहरू।
अनि बाँध्ने मिला भएको भए मिलेको भए बाँधिदिन्थेँ। अनि
अब गर्मीमा काटिहालेँ, अब के गर्नु त होइन। यहाँमा चप्पलै भरि पुरै के कपालै कपाल, चप्पलै भरि कपालै कपाल झारिदिनु भयो तपाईँले।
यति गयो कपाल सर्ट भयो।
ए रोक्नु है, मेरो जगल्टा देखाउँछु तपाईँहरूलाई। के हेर्नु साथीहरू, मेरो जगल्टा यहाँमा यत्रो कपाल। तपाईँलाई अलिकति लाज लागेन यत्रो कपाल काटिदिनलाई?
लाज
अब भन्नु नि तिमी काट्ने मान्छेलाई लाज छैन, मलाई किन लाज लाग्ने भनेर। त्यही हो साथीहरू है, मेरो कपाल देख्न सक्नुहुन्छ यति धेरै होइन। अब चाहिँ म घरतिर जान्छु, यो कपाल लिएर जाऊँ क्या हो? होइन होइन, भयो भयो, नलिएर जाऊँ। पुरै के चप्पलै भरि नि कपालै कपाल भयो क्या। मैले चाहिँ कपाल सपाल काटेको देखिसक्नु भयो होला होइन। अनि टक्क लगाएर हिँड्दैछु, कहाँ भन्नु होला, घरतिर जाँदैछु है। अनि हिजो अस्ति चाहिँ बिरामी भएर म हलतत्तु भएर फेस हेर्न सक्नुहुन्छ है, कस्तो भइरह मेरो फेस पनि हल्का। अब कस्तो बुझ्नु न, अब टिस लाउँदा माया लाउँदै इनोसेन्ट म त्यस्तो देखिन्छु साथीहरू, त्यस्तो छु म, इनोसेन्ट छु म साथीहरू, इनोसेन्ट छु म होइन साथीहरू। अनि अघिको सेफ्टी ट्याङ्की त यहाँ पो आइपुगेछ, गनाउँछ कि। त्यो साथीहरू म घर पुग्छु होइन, अनि घर पुगेर टक्क लगाएर फेरि आउने नै छु है। अहिलेको लागि चाहिँ tata bye bye, have sweet dream, good night, have sweet dream. राम्रो सपना देख्नु होला, सपनामा मलाई देख्नु होला, मेरो भिडियो हेरेको देख्नु होला है, त्यही भन्न चाहन्छु। अनि त्यही हो, हल्का बिरामी भएको अवस्थाले म खासै हिँड्न सकिनँ है, अनि राम्रो कन्टेन्ट दिन सकिनँ होला, नराम्रो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर होइन, डेली त नभनौँ, 3 दिन उस भइसक्यो, जे भए पनि डेली त हो होइन। हस्, धन्यवाद, जय नेपाल।